राष्ट्रवादी साथीहरूलाई आह्वान गर्न चाहन्छु कि हामी सबै एकजुट हौँ। विगतका त्रुटि कमी कमजोरीहरूबाट पाठ सिकौँ। मान्छे हो, गल्ती सबैबाट भएका हुन सक्छ। मबाट गल्ती भयो होला, तपाईँहरूबाट गल्ती भयो होला, त्यो गल्तीबाट पाठ सिकेर हामी सबै एक ठाउँमा उभियौँ र यो शान्तिपूर्ण आन्दोलनको माध्यमबाट भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याउँ, हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, केशर बहादुर विष्ट लगायतका जति पनि हिन्दू राष्ट्र राज संस्थाका पक्षधर हुनुहुन्छ, आउनुहोस् हामी सबै एक ठाउँमा एउटै मोर्चामा खडा हौँ। आफ्ना स्वार्थहरूबाट मुक्त भएर हामी सबै एक ठाउँमा हौँ। राप्रपा नेपालको कुनै स्वार्थ हुने छैन, हामीलाई केही चाहिँदैन, केवल यो विचार स्थापनाको निमित्त हामी सबै एक ठाउँमा उभियौँ। त्यसको निमित्त हामी तन मन धनले आफ्नो ज्यान नै अर्पण गरेर भए पनि यो अभियानलाई सफल गराउनको निमित्त तयार हुनेछौँ। हामीले जिम्मेवारीपूर्ण ढङ्गबाट आन्दोलन गरेनौँ भने, शान्तिपूर्ण ढङ्गबाट परिवर्तनको ढोका खोल्न सकेनौँ भने गैर जिम्मेवार विध्वंसात्मक तत्त्वले त्यो अवसर लिन्छ र देशको भविष्य सधैँको निमित्त अस्थिरता र अराजकताको दलदलमा फसिन सक्दछ।